नमस्कार, मेरो नाम चाहिँ क्रिजन महत। म यो मण्डला नाटकघरमा अहिले चलिरहेको नाटक झिम्के मामामा एक्टरमा काम गरिरहेको छु। अब तिम्रो पालो।
नमस्कार, म महान थापा, झिम्के मामाको म पनि एउटा एक्टर हो। झिम्के मामा हेर्न आइदिनु होला। नमस्ते।
नमस्कार, म सुशील पाण्डे, झिम्के मामाको एउटा एक्टर, हरिप्रसादको भूमिकामा म यो नाटकमा छु। समयले भ्याएसम्म यो नाटक हेर्न आइदिनु होला।
हजुर नमस्कार, म अङ्कित खड्का।
नमस्ते, म अनुप नेउपाने।
नमस्कार, म संयोग गुरागाई।
नमस्ते, म उषा किरण काफ्ले।
नमस्ते सबैजनालाई, म चाहिँ रिता श्रेष्ठ। अनि अहिले यो जुन पछाडि देखिराख्नु भएको छ यहाँहरूले, यो झिम्के मामाको सेट हो र हामी यहाँ बसेर आज एउटा सामूहिक रूपमा कुराकानी गर्न गइरहेका छौँ। झिम्के मामाको बारेमा धेरै थोरै तपाईँहरूलाई इन्फर्मेसन पनि दिने नै छौँ।
नमस्ते, मेरो नाम रक्षा थापा।
नमस्ते, मेरो नाम विकास पन्त।
नमस्ते, मेरो नाम काव्य बराल। नमस्ते, मेरो नाम यानी श्रेष्ठ।
नमस्ते, मेरो नाम सागर खाती।
अब झिम्के मामाकै बारेमा कुराकानी गरौँ। हामी सबैजना एउटै परिवार छौँ झिम्के मामा टिमको, होइन? त्यसैले मलाई जहाँसम्म लाग्छ अङ्कित खड्काजी चाहिँ मुख्य पात्र हुनुभएको नाताले उहाँले केही भनिदिनुहुन्छ जस्तो लागिरहेको छ यतिखेर।
झिम्के मामा मण्डला नाटकघरमा माघको 4 गतेबाट 26 गतेसम्म चाहिँ मञ्चन भइरहेछ। हामी सबैजना टिम हो झिम्के मामाको। अनि यो सेट देखिहाल्नु भएको छ, यो सेट चाहिँ झिम्के मामाको सेट हो। हामी जम्मैजना यही झिम्के मामामा काम गरिरहेछौँ, मजा आइरहेछ, रमाइलो भइरहेछ। अरू त के भन्ने, अब भइ नै रहेको छ। शनिबार 2 सो हुन्छ, 1 बजे पनि अनि बेलुका 5 बजे पनि हुन्छ। सोमबार चाहिँ हाम्रो हुँदैन। त्यही हो, रमाइलोसँग काम गरिरहेछौँ, रमाइलो भइरहेछ।
यो स्टोरीको बारेमा पनि अलिकति छलफल गरौँ न, होइन? यो स्टोरी चाहिँ एउटा व्यङ्ग्य शैलीमा पनि छ। यो समाजमा जुन किसिमको एउटा कुरीति, एउटा अन्धविश्वासको भनौँ न जरा गाडिएको अवस्थामा रहेको छ, यो चिज चाहिँ छैन है, यो चिज हुँदैन है भन्ने कुरालाई अलिकति आधार बनाएर केही प्रयास हामीले गरेका छौँ। यो विषयमा पनि थोरै भनिदिनुहोस् न।
होइन, यो त समाजमा जे घटिरहेको त्यही घटनालाई यहाँले जस्ताको तस्तै उतारेको हो, होइन? अनि यस्तो घटनाहरू प्रत्येक घरमा प्रत्येक समाजमा सायद भोग्नु भएको छ होला, जसरी झिम्के मामाले भोग्छ, सबैजनाले भोग्नु भएको छ होला। जुन यो समाजले जो यो कास्ट के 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 भनेर छुट्याइरहेछ, उहाँ जति पनि हुनुहुन्छ सायद उहाँहरूले काहीँ न काहीँ कतै रिलेट गर्नुभएको होला, तपाईँले पनि देख्नु भएको होला, हामीमध्ये जम्मैजनाले यो घटनाहरूलाई देखेको होला। त्यही घटनालाई टिपेर ल्याएर देखाएको यो चाहिँ के हो त भनेर हो, होइन? त्यसको अनि के भन्छ, त्यसको रिजल्ट चाहिँ के हुँदो रहेछ त, मान्छेले मान्छेलाई चाहिँ कसरी थिच्दो रहेछ, मान्छेले मान्छेलाई चाहिँ माया गर्नुपर्छ, पशुलाई जस्तो व्यवहार गर्नु हुँदैन, त्यही भन्ने कुराहरू नि हो जस्तो लाग्छ। हजुर।
त्यस्तै गरी अब अनुपजीले पनि केही भनिदिनुहुन्छ भन्ने लागिरहेछ।
म के पो भन्नु भनेको रमाइलो भइरहेछ, मजाले काम गरिरहेछ। अनि नाटकको हिसाबले चाहिँ एउटा सामाजिक कथा छ। लगभग हाम्रो समाजलाई अलिकति पछाडि फर्केर अहिले पनि त्यो कुरा छ, तर अझ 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 अगाडि फर्केर हेर्ने हो भनेदेखि अलि धेरै अझ हामी यो उपत्यकाभन्दा अझ बाहिरबाट आउनेहरूले अलिक बढी महसुस गर्न सक्छौँ होला त्यो कुरालाई। अनि त्यो विषयमा चाहिँ हाम्रो दुर्गा दाईले बनाउनु भएको एउटा कथालाई प्रदीप दाईले लेखेर अनि डिरेक्सन गरेर त्यो स्क्रिप्टलाई ल गरौँ त भनेपछि ल त गरौँ भन्ने हिसाबले यसरी हामी सबैजना यो टिम जुर्यो। अनि दाइले सुनाउनुहुन्छ बेला बेला, जसलाई स्टोरी सुनायो सबैले झिम्के चाहिँ मै हुँ जस्तो त्यसरी रियलाइज गर्छ भन्नुहुन्छ। अनि साँच्चै यो कथा भनेको एकजनाको अथवा झिम्के एउटाको भन्दा पनि हामी सबैजनाको कथा हो। हामी सबैजना कुनै न कुनै हिसाबले, भले जातको हिसाबले होला, धर्मको हिसाबले होला, कामको हिसाबले होला, वर्ण वर्ग हरेक कुराले कतै न कतै हामी आफूले आफूलाई झिम्केको रूपमा पाइरहेका हुन्छौँ। अनि त्यही चिजलाई अहिले यो समयमा यसरी मण्डलाको मञ्चमा एउटा नाटकको स्वरूपमा हामीले गरिरहेछौँ। प्रदीप दाइले निर्देशन गर्नुभयो। अनि त्यस्तो एकदमै रमाइलोसँग मजाले काम भइरहेछ। माघ 4 गतेदेखि सुरु गऱ्यौँ, 26 गतेसम्म यही मञ्चमा हुन्छौँ हामी। अनि सबैजनालाई हेर्न आउनु भन्छौँ हामी सबैजना। अनि 5 बजे छ हरेक दिन सो, अनि शनिबार हामी दुईवटा सो पनि गर्छौँ। अनि कुन समय पाएक पर्छ अनि कुन समय मिल्छ मजाले आफ्नो हिसाबले आउन सक्नुहुन्छ, तर सकेसम्म नछुटाइदिनु भन्छु, किनभने यो नाटक त अब सबैजना हेरि नै रहनुहुन्छ, त्यसमध्ये पनि सायद यो चिजमा चाहिँ यो नाटकमा चाहिँ अलिक बढी आफूलाई पनि आइडेन्टिफाई गर्नुहुन्छ कि जस्तो लाग्छ। त्यो हिसाबले सबैजनालाई आउनु भन्छु। अनि अरू हिसाबले त ठिक छ, रमाइलो भइरहेछ, हाम्रो मजाको टिम छ,
काम गरिरहेछ।
काम गरिरहेछ।
संयोगजी।
मैले धेरै कुरा त यतैबाट आइहाल्यो दुईजनाबाटै। मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने नाटक अगाडि बसेर हेरिरहनु हुने दर्शकहरूको लागि चाहिँ एउटा रियलाइजेसन हो कि जस्तो महसुस हुन्छ यो नाटक, यो कथा चाहिँ। किनभने हामीले कथित नै भनौँ, सायद कुनै आधिकारिक त छैन, हामीले कथित मानिरहेका तल्लो जात माथिल्लो जात या फलानु टिलानो हामीले जुन रूपमा लिइरहेछौँ सोसाइटीमा, हाम्रो समाजमा, अझ उसले भने जस्तै उपत्यका बाहिर अथवा काठमाडौँ त धेरै विकसित भन्छौँ हामीले, र पनि धेरै गाह्रो छ यो चिजहरू। अनि मतलब सबैतिरबाट लडिरहँदाखेरि चाहिँ हामी पर्सनल्ली नाटक गर्ने मान्छे, हामी नाट्यकर्मी हुँदाखेरि चाहिँ यस्ता हाम्रो चाहिँ जहिले पनि एउटा ध्यान चाहिँ के हुन्छ भने होइन, हामीले समाजलाई चिज देखाइरहेछौँ भने, हाम्रो कुराहरू समाजलाई देखाइरहेछौँ, सुनाइरहेछौँ, भनिरहेछौँ भने हामीले चाहिँ सामाजिक इस्युमै काम गर्नुपर्छ है भन्ने हिसाबले गर्दाखेरि चाहिँ त्यसरी बुन्दै बुन्दै जाँदाखेरि चाहिँ जन्मेको नाटक हो झिम्के मामा। स्टेजको लागि चाहिँ जहाँसम्म मलाई लाग्छ, त्योभन्दा अगाडि त दुर्गा दाईले कथा एक हिसाबको लेखिसक्नु भएको थियो, एक हिसाबको मनमा चाहिँ अब म निर्देशन गर्छु यसलाई भनेर एउटा निर्देशकीय तयार पारेर प्रदीप दाईलाई स्टेजसम्म लिएर आउनुभयो यही चिजलाई। मलाई लाग्छ हेर्न आउने मान्छे आज लगभग धेरै दिन भइसक्यो नाटक सुरु भएको, मतलब हामीले मात्रै भन्दाखेरि अलिकति स्वार्थी भयो जस्तो पनि हुन्छ, कता कता मैले चाहिँ त्यो महसुस गर्छु। तर हेर्न आउने मान्छेको पनि रिभ्यूको आधारमा पनि सम्भवतः सकेसम्म सबैजनाले चाहिँ एकचोटि हेर्नुपर्ने नाटक हो र यो हेरेर हाँस्ने ठाउँ पनि होला, हाँस्नु रुनु भन्दा पनि एउटा महत्त्वपूर्ण चिज चाहिँ त्यही अघि मैले सुरुमा पनि भने रियलाइजेसन हो जस्तो मलाई लाग्छ।
अनि म यही प्रसङ्गमा जोडिहाल्छु कि अघि म त्यो चिया खाँदाखेरि एकजना बहिनी हुँदो रहेछ कि हाम्रो के एकजना हाम्रो मोटो मोटो हुनुहुन्छ नि एकजना कि नाटक हेर्नु नाम याद भएन होला, के एउटा यहाँ नाटकको लागि के पछि नभ्याएर नगर्ने भनेर प्रदीप दाईकै नाटकबाट एकजना निक्लिनु भएको थियो नि, कि उहाँको बहिनी हुनुहुँदो रहेछ कि।
ए आचार्य
अनि मलाई के सुनाउनु भयो भने म यस्तो कनेक्ट भएँ, मेरो दाइ पनि ठ्याक्कै यस्तै घटना घटेको थियो भनेर भन्नुभयो क्या। अनि मैले चाहिँ त्यो कुरा गर्न पाइनँ, म यहाँ आउनुपर्ने भएको भएर। अनि यस्तो क्यारेक्टरहरू चाहिँ रहेछ क्या।
ए
त्यो बहिनीले चाहिँ पुरा मलाई एकछिन हेऱ्यो होइन, अनि मलाई कस्तो अप्ठ्यारो फिल भयो होइन। अनि म ठ्याक्कै रिलेट गरेँ, मेरो दाइ पनि त्यसरी नै मर्नु भएको थियो भन्छ क्या, कस्तो प्राउडली क्या।
यही कुरा मैले पनि थोरै कुरा जोडेँ। एकजना दाइ आउनुभएको थियो मेरो आज नाटक हेर्नलाई, उहाँ चाहिँ थरले विश्वकर्मा हुनुहुन्छ र धेरै ठाउँमा समस्या चाहिँ के हुन्छ भने हामी चाहिँ अलिकति पढे लेखेको बुझेको मान्छेहरू भन्छौँ, भन्ठान्छौँ आफूले आफूलाई होइन, र पनि कतिपय ठाउँमा चाहिँ मतलब हामी त्यो लड्नै सक्दैनौँ कि हामीले लडाइँ लड्न सक्ने भनेको यही तरिकाले मात्रै हो कि मतलब हामीले घर घरै गएर कन्भिन्स गराएर, किनभने हाम्रो यसको हाम्रो समूहको हाम्रो ग्रुपको भइदिएको भए त एक हिसाबले कन्भिन्स गर्न सकिन्छ, तर हामीभन्दा प्रौढ हाम्रो बुवा आमा हजुरआमाहरूलाई चाहिँ हामीले कन्भिन्स गर्न सक्दैनौँ कि। अनि उहाँसँगको एउटा इन्सिडेन्ट चाहिँ भइदियो के भने उहाँ जानुपर्ने थियो घर, बस्नुपर्ने थियो एकजना साथीको घरमा बिचमा बस्नलाई, र प्रब्लम के परिदियो भने अब त्यहाँ घरमा उसलाई लगेर राख्नु पनि छ दाइलाई, मेरो दाइ हो नि यहाँ राखिदिऊ है भनेर चाहिँ, अनि स्वयं मैले नै जात लुकाएर राख्नु परेको थियो कि एक रात उसको घरमा राख्नु पर्दाखेरि चाहिँ। अनि दाइ आउनुभएको थियो नाटक हेर्न आजलाई, अनि मैले धेरै पछाडि बोलाएको थिएँ दाइलाई नाटक हेर्न आउन, दाइले पनि धेरै पछाडि नाटक हेर्न आउनुभएको थियो। अनि उहाँले भन्नुभयो कि होइन यो म फेरि आउँछु हेर्न एकचोटि, यस्तै यस्तै चिजमा तिमीहरूले मलाई सम्झिन्छौ, मलाई एकदम धेरै खुसी लाग्छ भन्नुभयो कि। अनि मैले त्यति बेला दाइको अनुहार हेर्दा पनि मैले रियलाइज गरेको कि किन यो लड्नै पर्ने चिज हो।
हो, यो त एकदमै हो। मेरो साथी पनि हुनुहुन्थ्यो, कुरामा कुरा निक्लिहाल्यो, अब कुरै नै गरौँ न होइन। मेरो किशोर भन्ने साथी हुनुहुन्थ्यो क्या, लगभग लगभग एकदमै धेरै मेरो स्ट्रगल टाइमको होइन, अहिले पनि स्ट्रगल चलिरहेछ, त्यो होइन कि त्यो सेटल भइसक्यो वाला होइन, तर जति बेला सुरुवाती दिन थियो त्यो दिनमा मेरो किशोर भन्ने साथी थियो होइन। जति बेला चाहिँ म ऊ कति बेला आउँछ र मलाई खाजा खुवाउँछ भन्ने टाइम थियो त्यो टाइम। अनि उसले मलाई थापा भनेर भन्थ्यो, थापा थापा होला, मलाई त के चासो नै भएन नि त त्यो विषयमा होइन। अनि जब उसको लगभग 5 वर्ष पछाडि उसको गर्लफ्रेन्डले थाहा पायो क्या होइन रहेछ भनेर कि, अनि ऊ चाहिँ नेपाली रहेछ क्या, मैसँग पनि झुटो बोलेको थियो क्या, जब कि हामी 24 घन्टा हामी सँगै हुन्थ्यौँ क्या।
भनेपछि अनि रहेछ नि त, अझै पनि हुँदो रहेछ नि त।
त्यो एउटा अवस्था चाहिँ निम्त्याउनको लागि यो समाज नै जिम्मेवार छ।
बिल्कुल पनि हो, समाज नै त हो नि। किनभने
समाज भन्दा पनि समाजको संरचना
समाज भन्दा पनि सोच चाहिँ भनौँ न, सोच
समाजको सोच भनौँ न, समाजको सोच।
सोच चाहिँ भनौँ,
र संरचना भनौँ, समाजलाई मात्रै दोष नदिउँ होइन।
किनभने त्यो समाज भनेर त हामी पनि हो।
हामी पनि हो।
हामी चाहिँ भएर के चेन्ज गऱ्यौँ त भन्दा केही पनि सकेको छैनौँ नि त। भलै हामीले आफ्नो हिसाबबाट चाहिँ यो चिज गलत छ भनेर छुट्याउन सक्यौँ होला होइन, हामी त्यो चिजमा छैनौँ होला, तर हामीभन्दा अगाडिको हाम्रो बुवा आमा, हाम्रो हजुरबा हजुरआमासम्म त हामी पुगेका छैनौँ, उहाँहरूलाई त चेन्ज गर्न सकेका छैनौँ।
पुगेका छैनौँ।
अनि मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा नाटक अथवा एउटा कलाकार हुनुको धर्मको हिसाबले चाहिँ हामीले हाम्रो कथा भन्ने हिसाबले चाहिँ अथवा हामीसँग रिलेट हुने कथा भन्ने हिसाबले चाहिँ यो, किनभने मैले आफूले हेर्दाखेरि पनि हुन्छ नि यो जातको हिसाबले नै हेर्ने हो भने जुन एउटा कथित त्यो संरचना छ त्यसलाई बाहुन हो, अनि त्यो हिसाबले मैले त्यति धेरै चिज भोगिनँ होला जातको हिसाबले जति साथीहरूले भोग्नुहुन्छ होइन। तर कहिलेकाहीँ चाहिँ मलाई चाहिँ फेरि धर्मको हिसाबले चाहिँ म पनि झिम्के भइरहेको हुन्छु कहिलेकाहीँ, किनभने म एउटा इसाई भएको हिसाबले पनि अनि कति ठाउँहरूमा होइन कति त्यो फङ्सनहरूमा पनि त्यो चिज आफूलाई पनि अप्ठ्यारो लागिरहेको हुन्छ। कहिलेकाहीँ कसैले यसरी बोलिदिन्छ यसरी भनिदिन्छ कि ला के गर्ने टाइपको हुन्छ। म भनेदेखि त अझ त्यो संरचनागत हिसाबमै आएको चिज त्यसरी थिचेकोहरूलाई त गाह्रो छ त्यो हिसाबले।
गाह्रो छ।
अनि
अझ यो विषयमा अनुप कुरा काटेँ मैले होइन, यो विषयमा हामी बोलिरहेछौँ, तर मलाई के लाग्छ भने अझ हामी भन्दा पनि बोल्नुपर्ने चाहिँ कता कता मलाई सागर हो कि जस्तो लाग्छ, किनभने हामी त प्रत्यक्ष सँगै छौँ, धेरै समय भइसक्यो।
के हो जस्तो लाग्छ।
अझ मेन इम्पोर्टेन्ट भन्दाखेरि त हामी यो नाटक निर्माणको क्रममा हामी सँगै छौँ नि त। अनि त्यो बेलादेखि अथवा यो नाटक गरिरहँदाखेरि अलिअलि एकछिन मेन्टर म भइदिएँ दिदी है, मलाई सोध्न मन लागेको कुरा हो, मलाई अफ स्क्रिन नै सोध्न, off screen sorry
Sure.
अनि
off screen सोध्न मन लागेको थियो, ल ठिक छ, मलाई आज सोध्न मन लाग्यो सागर होइन, त्यो मतलब कतै केही कुराले कनेक्ट गरायो कि गराएन तिमीलाई यो स्टोरी गरिरहँदाखेरि अथवा नाटक गरिरहँदाखेरि अथवा तिमीलाई स्टेजमा फिल हुँदाखेरि, अथवा भनौँ तिमीलाई चेन्ज गराइएको छ यहाँ ठ्याक्कै उल्टो छ भनौँ, हामी जो मान्छेलाई कथित भनिरहेछौँ त्यो एउटा थर तिमीले पनि बोकेर आएको छौ मतलब, अनि हामीले त्यो तिम्रो क्यारेक्टरलाई चाहिँ बचाएर हामीले अर्को मान्छेलाई त्यो ठाउँमा राखिरहेछौँ। तिमीले ओभरअल कुनै दिन अडियन्स भएर सोच्दाखेरि चाहिँ तिमीलाई कस्तो महसुस हुन्छ त्यो चिज?
यसमा भन्नुपर्दा मैले के भन्नुपर्दा चाहिँ स्टोरी सुन्दाखेरि चाहिँ फर्स्टमा अरूलाई चाहिँ बबाल लागेको थियो, मलाई चाहिँ बबाल लागेन होइन। किनभने मैले त्यो कुराहरू सुनिरहेकै चिज हो होइन। किनभने जात लुकाउने अनि त्यो डिस्क्रिमिनेसन झेल्नुपर्ने त्यो सानैदेखि मैले त्यो लेभलमा झेलिनँ होइन। किनभने अब मेरो फ्यामिलीहरू अलिकति फाइनेन्सियली स्ट्रङ थियो अनि हामी जुन ठाउँमा बस्यौँ त्यहाँ जसरी मेरो फ्यामिली मेरो आमा बाबा जसरी स्ट्रङ भएर त्यो सोसाइटीमा रिप्रेजेन्ट गर्नुभएको छ त्यही भएर त्यति गाह्रो भएन। तर काहीँ न काहीँ त्यसले त असर पार्छ होइन। तर जसरी सबैलाई स्ट्रङ लागिरहेको थियो मलाई त्यो कथा त्यति स्ट्रङ लागिरहेको थिएन होइन। अनि तर अहिले नाटक हेरिराख्दाखेरि मान्छेहरूको रिभ्यू सुन्दाखेरि चाहिँ त्यो चाहिँ साँच्चै नै स्ट्रङली नै, किनभने मलाई त युज टु भइरहेको चिज हो। अनि रिहर्सलको ड्युरेसनमा मलाई फर्स्टमा त त्यस्तो धेरै गाह्रो परेन, किनभने म एज एन एक्टर हो अनि यो इन्भाइरोमेन्टमा म नर्मल छु नि त होइन, मलाई त्यस्तो प्रब्लमै छैन। तर अर्कै अर्कै टिममा गएर अनि अर्कै एक्टर्सहरूसँग काम गर्नु परेको भए सायद मलाई पनि गाह्रो हुन्थ्यो होला होइन। तर जसरी यो क्यारेक्टर चाहिँ जुन टोटल्ली डिफ्रेन्ट छ नि त, अनि त्यो हेर्दाखेरि चाहिँ फर्स्ट फर्स्टमा इम्प्रोभाइजहरू गर्ने ठाउँहरूमा त्यो पानी नचल्ने जात अनि तल्लो जात भन्ने इम्प्रोभाइजहरू गर्नु पर्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ अलिअलि आफूलाई गाह्रो इफेक्ट हुने हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो। अनि अरू के भन्नु म?
तिमीलाई लागेको कुरा।
अनि यसमा चाहिँ अब जस्तो यो चाहिँ त्यो एउटा साइकोलोजिकल चिज हो जस्तो पनि लाग्छ होइन। किनभने पहिला जसरी एक टाइममा मलाई जातको कुराले इफेक्ट गर्थ्यो भने आजकल त्यो रूपले चाहिँ मलाई गर्दैन होइन। त्यो एउटा फेज मैले पार गरेँ। अनि पहिला म सागर खाती मात्रै अफिसियली लेख्थेँ भने आजकल सागर खाती कामी लेख्छु म होइन। अनि अर्को कुरा चाहिँ के पनि भन्नु मन लाग्छ जस्तो अरू कम्युनिटीहरूले त्यो बारेमा हामी सोच्नुपर्छ बुझ्नुपर्छ भनिरहेछ नि त होइन।
अनि त्यो राम्रो, धेरै राम्रो कुरा हो। तर हाम्रो कम्युनिटीको मान्छेहरू पनि अलिक स्ट्रङ भएर आउनुपर्छ भन्ने पनि म सजेस्ट गर्छु। किनभने फेसबुकहरूतिर के भन्छ, मेरै साथीहरू पुरा नाम लेख्दैन क्या, जस्तो सम नाम छ भने त्यसको पछाडि युनिक हालिदिएछ होइन, केटीहरूले पनि केही न केही त्यस्तो हुन्छ नि, प्रिन्सेस के एन्जल त्यस्तो त्यस्तो हालिदिएछ होइन। अनि त्यसले चाहिँ के हो भने उनीहरूलाई थाहा छ कि मैले त्यो टोटल नाम लेखेँ भने मलाई फ्रेन्ड रिक्वेस्ट कम आउँछ होइन, मैले केटीहरू कम्ती पट्याउँछु होइन, त्यो डरहरू छ होइन। अनि मैले जिन्दगीमा जात ढाँटेको भने जात एकचोटि ढाँटेको छु मैले होइन। म त्यति बेला क्लास 9-10 मा पढ्थेँ होला, मैले भन्दा पनि मेरो एकजना साथीले ढाँट्थ्यो क्या, एकजना केटीलाई उसले तँ पट्या भनेर मलाई पुस गर्दै थियो, अनि ऊ चाहिँ यो हो यो हो भनेर मलाई चिनाइदियो होइन। अनि त्यति बेला बच्चा बच्चीमा पनि मलाई अलिअलि त्यो के गरे हो म भन्ने भइरहेको थियो, किन म साइलेन्ट थिएँ क्या, नगर भनिनँ मैले। अनि त्यो चिजले अहिले पनि मलाई हान्छ क्या, किनभने म जब कि पढिरहेको मान्छे होइन, फ्यामिली राम्रो भएको मान्छेलाई त मलाई अब त्यो सानो एउटा बेनिफिटको लागि मैले त्यो गरेँ भने, जब कि एउटा सोसाइटी जहाँ चाहिँ सबैले हेपिरहेको छ, त्यो एउटा टाइटल नेम अनि पछाडिको नाम भन्दामा नै उसलाई एउटा अर्कै जोनमा हेर्छ भने चाहिँ गाह्रो छ, धेरै गाह्रो छ। अनि त्यो
यसमै अलिकति कुरा थपी पनि हालेँ, अलि बढी समय लिएँ भने माफी मागेँ है। हामी कुरा चाहिँ गर्छौँ, नाटकको कुरा आउँदा नाटककै कुरा जोडेँ है। सामाजिक रूपान्तरणको लागि नाटक भनेर स्लोगन लिएर पनि हामी काम गरिरहेछौँ कतिपय ठाउँमा होइन। के लाग्छ कि नाटकले समाज परिवर्तन गर्न सक्छ
समाज परिवर्तन यस्तो इस्युहरूमा जस्तो एकै पालिमा त हुँदैन होइन, अनि त्यो मान्छेमा पनि भर पर्छ कि उसले कसरी लिन्छ, तर काहीँ न काहीँ काहीँ न काहीँ काहीँ न काहीँ त्यसले अहिले असर नगरे पनि त्यो लङ रनमा काहीँ न काहीँ त्यसले असर गर्छ।
यस्तो इस्युहरूमा दीर्घकालीन रूपमा?
अहिले आज मैले नाटक हेरेँ भने म यो चाहिँ काम छोड्छु होइन, अब म सुध्रिन्छु भन्नु त गाह्रो हुन्छ होइन, तर उसलाई हेर्दै गरेको बेलामै उसलाई त्यसले इफेक्ट चाहिँ गर्छ क्या, त्यसले काहीँ न काहीँ उसलाई असर पारिरहेको, यो नाटक कहिले सक्यो भन्नेसम्म उसलाई फिल हुन्छ कि नाटक हेरेर ला यार मैले त यस्तो गरिरहेको छु भन्ने उसलाई त्यो रियलाइजेसन अहिलेको एकछिनको लागि त्यो मिली सेकेन्डको लागि आयो भने पनि आयो नि त। अनि त्यसले अब भोलिको दिनमा केही असर गर्ला, all of a sudden changes चाहिँ आउँछ भन्ने चाहिँ मलाई लाग्दैन, तर फेरि हाम्रो काम फेरि त्यो चेन्जेस आउँदैन भनेर रोकिनु पनि हुँदैन होला, गरिराख्नुपर्छ होला।
Nice point. अब अरविन्दजी पनि छेउमै हुनुहुन्छ, तपाईँले पनि यो नाटकको विषयमा थोरै केही भन्नु।
नाटक एकदमै सोसियली रेलेभेन्ट इस्युमा बनेको छ होइन। अनि जस्तै अब एउटा मान्छेको आइडेन्टिटी, उसको आइडेन्टिटी, उसको चाहिँ सोसियल आइडेन्टिटीलाई लिएर उसले जे सिचुएसन फेस गरेको छ, त्यो आइडेन्टिटीलाई लिएर उसले जे भोइलेन्स फेस गरेको छ, उसले जस्तो मतलब परिस्थितिहरूबाट ऊ गुज्रिनु परेको छ होइन, त्यो कुराहरूलाई लिएर बनाएको छ। आइडेन्टिटी भन्दा सर I think सबैजनाले रिलेट गर्छन् र त्यसमाथि पनि हाम्रो सोसाइटीमा भएको जुन यस्तो क्यारेक्टरहरू छन् हाम्रो नाटकमा कि हामीले एभ्रिडे भेट्ने मान्छेहरू, हामीले चिनेकै मान्छेहरू होइन, अथवा हामी स्वयं पनि हुन सक्छौँ, त्यस्तो मान्छेहरूलाई लिएर चाहिँ त्यो कथा भनिएको छ। त्यसले गर्दा I think राम्रो बनेको छ नाटक एकदमै।
विकासजी तपाईँ पनि केही भनिदिनुहोस् न, हामी सबै एउटै।
हजुर, होइन, यो त सबै अब दाईहरूसँग साथीहरूसँग सबैसँग आइसक्यो भन्दा अब एउटा क्यारेक्टरलाई लिएर कसले त्यो उसको उसमा चाहिँ कति घटनाहरू त्यो कति भोग्नुपर्छ, उसले आफू के अरे त्यो रहँदा र नरहँदाखेरि कति चिजको डिफ्रेन्ट पाउँछ, त्यो नहुँदा र त्यो चिजै नहुँदाखेरि पनि कस्तो डिफ्रेन्ट पाउँछ भनेर एक खालको क्यारेक्टरले भोगेको जर्नी चाहिँ देखाइएको छ यसमा, हामीले देखाएको छौँ। अनि त्यही नै हो। हजुरहरूलाई कस्तो लाग्छ आउनुहोस्, हेर्नुहोस्, अनि त्यसमा बसेर कमेन्टहरू गर्नुहोला। हस्, thank you.
रक्षाजी।
सबै कुरा आइ त सक्यो। त्यही हो, मलाई पनि लागेको भनेको यो ड्रामा चाहिँ, यो प्ले चाहिँ एउटा रियलाइजेसन नै केही लागि नै मेजर, त्यो त्यसले गर्ने मेजर के भन्छ त्यसलाई इफेक्ट भनेकै रियलाइजेसन नै होला।
Music effect.
Because यो हँसाउने रुवाउने धेरै जस्तो नाटकहरूमा त त्यो इमोसन्सहरू त भइहाल्छ होइन, तर यो रियलाइजेसनवाला पार्ट चाहिँ यसको मेजर इफेक्ट हो जस्तो लाग्छ। आइदिनु होला, हेरिदिनु होला, रमाइलो गर्नु होला।
हाम्रो उषाजी।
के भन्नु, नाटक राम्रो छ होइन। सुरु सुरुमा चाहिँ डर लागेको थियो, अब नयाँ हो नि त म, सुरु सुरुमा डर लागेको थियो, गर्न सक्दिनँ जस्तो लागिरहेको थियो। पछि नाटक उठ्दै आएपछि अब त सकिँदो रहेछ भन्ने कन्फिडेन्स आइरहेछ। अनि जहाँसम्म लाग्छ राम्रो पनि भइरहेछ होला, हिजो फर्स्ट डे भन्दा अहिले राम्रो भइरहेछ अनि राम्रो हुने पनि छ।
अनि नयाँ हो, यस्तो राम्रो टिम पाएँ, राम्रो टिमसँग काम गर्नु पाएँ, राम्रो मान्छेहरू पाएँ, खुसी छु। नाटक हेर्न आइदिनु होला।
सुशील सरतिर जाउँ जस्तो लाग्यो।
अब म चाहिँ खास के भनौँ भनेपछि यो नाटकमा जसरी यो झिम्के क्यारेक्टरले आफ्नो लास्ट नेम लुकाएको छ, आफूलाई सम्मान गर्नुपर्छ सबभन्दा, आफ्नो जातलाई होइन। सबै समान छन्, हामी सबै समान छौँ, त्यो कुरा हामीले मनन गर्नुपर्छ। जस्तै सागर दाइले भन्नुभयो अहिले जात लुकाए के लास्ट नेम चाहिँ लुकाएर समथिङ के के राखिरहेछ भनेर भन्छ होइन, त्यो राख्न जरुरी छैन कि सबभन्दा हामी सबै समान छौँ होइन, दुईवटा मात्रै छ, महिला र पुरुष दुईवटा छ जातहरू, सबै समान छौँ। हामीले आफूलाई सम्मान गरौँ, परिवर्तन सम्भव छ। आज नहोला भोलि एक दिन हुन्छ। हिजोको दिनभन्दा आज धेरै चेन्जेस छ। म सानैमा कति पढ्थेँ, एक क्लास पढ्ने बेला घरबाट चाहिँ मलाई के भनिन्थ्यो भने चाहिँ बाबु रोटी चाहिँ लगेर जानु, कसैले छोइदेला बिच लुकाएर राख्नु भनेर मलाई चाहिँ सिकाइन्थ्यो होइन। अनि म अहिले यस्तो कस्तो लाग्छ, मैले चाहिँ मेरो एउटा साइडमा साथी थियो, उसले छोइदियो भने चाहिँ हामीले त्यो तावामा रोटी बेचिदिन्थ्यौँ कि उसलाई, तैँले मेरो रोटी चाहिँ छोयोस् होइन, अनि म चाहिँ यो रोटी खाँदैन भनेर हामीले चाहिँ निकालेर दिइदिन्थ्यौँ। पछिल्लो चरणमा म साथी उनीहरूसँगै बसेँ, खाएँ, 15-20 दिन महिनौ दिन उनीहरूको घरमा जान्छु होइन। त्यो सोच अहिले हाम्रो घरमा पनि स्वीकारिन्छ मजाले होइन। बिस्तारै परिवर्तन हुन्छ, परिवर्तन सम्भव छ। सबभन्दा आफूलाई सम्मान गर्नु पऱ्यो कि हामी सबै समान छौँ होइन। यहाँ जात भन्ने कुरो सबै इक्वल हो, कोही सानो ठुलो भन्ने कुरै छैन होइन। तपाईँ आफूलाई चाहिँ सबभन्दा सबै समान हो भन्ने कुरा आफूले मनन गर्नु सबै सम्भव छ होइन। त्यो झिम्केको जस्तो परिचय लुकाउनु जरुरी चाहिँ छैन जस्तो मलाई लाग्छ थप बदल्नु। र आइदिनुहोस्, नाटक हेरिदिनुहोस्, तपाईँकै कथा छ, तपाईँले देखेको, तपाईँले भोगेको, तपाईँले सुनेको कथा छ। मजाले आउनुहोस्, हेर्नुहोस्, रमाउनुहोस्।
महान।
मलाई चाहिँ के लाग्छ भने यो जुन रूढिवादी सोच छ नि, यो सोच चाहिँ त्यो जमानामा अब त्यो बेलामा पावरमा भएको मान्छेहरूले आफूलाई इस्ट्याब्लिस गर्न गरेको थियो, अनि जुन चाहिँ अहिलेसम्म पनि कन्टिन्यू नै छ। यो टोटल्ली उन्मुख त्यो हुन्छ नि, हराइसकेको चाहिँ छैन होइन। यो चाहिँ नि मलाई के पनि लाग्छ भने यो सोचले गर्दा हाम्रो मात्रै नभनौँ, यो दक्षिण एसिया यो हुन्छ नि, यो सोसाइटी, यो जुन यो सोचहरू हाबी भएको ठाउँहरू नै ब्याक हुनुको कारण वान अफ the reason हो जस्तो लाग्छ क्या। किनभने त्यो सोसाइटीमा पनि त कति ट्यालेन्टेड मान्छेहरू थियो होला होइन, कति हुन्छ नि अब एउटा हरेक फिल्डमा आर्टमा होला के केमा इन्ट्रेस्ट भएको उनीहरू ब्याक हुनु भएको थियो कि यो हिस्ट्रीले देखाउँछ पनि होइन। उनीहरू ब्याक हुनु पऱ्यो किनभने डर पनि भयो क्या। अब फर्स्ट फर्स्ट जेनेरेसनहरूले त एक्सेप्ट गर्नै गाह्रो भयो होला मलाई लाग्छ। त्यसपछिको जेनेरेसनहरू उनीहरू पनि आफूलाई नै मनमा पर्यो, त्यसपछि ब्याक हुन थाल्यो। तर अहिले आएर चाहिँ चेन्जेसको धेरै कुरा भयो, चेन्जेस हुँदैछ होइन। अनि त्यही कुराले चाहिँ मलाई पछाडि यो हाम्रो सोसाइटी नै हामीलाई पनि इम्प्याक्ट पऱ्यो क्या, जसले चाहिँ यो सिस्टम राखेको थियो पछि त्यसलाई नै पनि हार्म गर्यो क्या यो कुराले। अनि मैले चाहिँ नि अब म खास मैले यो ढिँडे नाम राखेको चाहिँ होइन, यो खास मेरो एउटा हजुरबा हो होइन। झापामा अब कस्तो छ भने कहानी चाहिँ, झापामा एउटा मेरो बुढो हजुरबा भन्छ, मेरो मम्मीको मामा घर हो, म त्यहाँ गइरहेको थिएँ। अनि त्यहाँनिर चाहिँ कस्तो छ भने पाहाडबाट सँगै झर्नु भएको हो क्या हाम्रो हजुरबा र उता ढिँडे हजुरबाहरू, अर्को हजुरबाहरू होइन। अनि यस्तो छ कि बन्डिङ चाहिँ होइन एउटै फ्यामिली जस्तो छ क्या, किनभने फाइनेन्सियल्ली पनि सपोर्ट गर्ने होइन, हरेक कुरामा सपोर्ट गर्ने। अनि अब कस्तो छ भने त्यहाँ म चाहिँ होइन एज अ पर्सन हेर्दा चाहिँ होइन टोटल्ली डिफ्रेन्स देखिन्छ क्या। मेरो हजुर स्टिल पनि त्यो हजुरबाहरू हाम्रो हजुरबाको घर छिर्नुहुन्न होइन, तर स्टिल अब उहाँहरूलाई कसरी बदलिने, अघि संयोगले भने जस्तै कुरा हो क्या त्यो चाहिँ। उहाँहरूलाई चाहिँ कसरी अब उहाँहरूलाई भन्न पनि अब कसरी भन्ने होइन, तर अब मेरो मम्मीदेखि लिएर मेरो मम्मी मामाहरू हुन्छ नि, उहाँहरू चाहिँ फेरि कस्तो छ भने एकदमै जिग्री अब हुन्छ नि, त्यो पकाएको त्यस्तो छैन क्या। अब इभन म पनि अब मेरो फेरि काहीँ न काहीँ त्यो मेरो हजुरबाहरूलाई पनि परिसकेको छ क्या, हुन्छ नि यो रङ हो भनेर। अब के कुराले उनीहरूलाई रोकेको छ त्यो चाहिँ म देख्न सक्दिनँ होइन। तर कस्तो हुन्छ भने अब म गएर ए खा हुन्छ नि, त्यो किसिमको चाहिँ स्ट्रिक्ट चाहिँ हराएको छ है। यो चाहिँ एउटा राम्रो कुरा हो होइन, मैले त्यो देखेको मेरो घटना चाहिँ। अनि त्यही नै हो। Thank you. Invite त मैले गरिसकेँ।
प्लिज।
त्यही हो, सबै साथीहरूले भनिसक्नुभयो होइन, नाटक राम्रो छ, विशुद्ध सामाजिक कथा बोकेको, हामी सबैले रिलेट गर्न सक्ने स्टोरी पनि हो यो। यो झिम्के मामा त्यो इन्डिभिजुअल्ली सबैले भेट्छ भन्नुहुन्थ्यो हाम्रो दाइले भने जस्तै नै छ। सबैजना आइदिनुहोस्, हेर्नुहोस्, नाटक राम्रो बनेको छ।
सबैजनाले आफ्नो आफ्नो कुरा राख्नुभयो, म बिचमा छु, त्यसैले बिचबाट चाहिँ म अन्त्यमा बोल्दैछु। मैले चाहिँ अनुभव गरेको कुरा भन्नुपर्दाखेरि म पेसाले सञ्चारकर्मी पनि हुँ र यो थिएटरमा चाहिँ पहिलो पटक नै हो अनुभव र निकै राम्रो फ्यामिली। अघि उषाजीले पनि भन्नुभयो, यस्तो राम्रो टिम पाएको छु जसले मलाई धेरै कुराहरू सिकाउनु भएको छ, धेरै कुराहरूमा पाइला चाल्नका लागि मद्दत गर्नुभएको छ। अब ड्रामाको कुरा गर्छु, झिम्के मामाको कुरा गर्नुपर्दाखेरि म स्टोरी त भन्न चाहन्न, तपाईँहरू आउनुहोस् हेर्नुहोस्, त्यसपछि तपाईँले कमेन्ट गर्ने हो होइन। तर यसमा समावेश भएको विषय चाहिँ छुवाछुत विरुद्ध नै त्यो विषयलाई नै लिएको छ, सबैले भनिसक्नुभयो। अब यो विषयमा सबैजना विज्ञ हुनुहुन्छ होइन, धेरैलाई बोल्न लगायो भने लगभग 2 घन्टा नै मजाले बोलिदिनुहुन्छ, यो गर्न हुँदैन त्यो गर्न हुँदैन, हाम्रो समाजमा यस्तो खालको कुरीति छ भनेर धेरैले बोल्ने पनि गरेका छन्। तर त्यो आवाजमा भन्दा पनि व्यवहारमा चाहिँ उत्रिन सकेको खण्डमा हामीलाई सहज हुन्छ, हाम्रो विकास पनि चाँडै हुन्छ जस्तो लाग्छ। र अब झिम्के मामा हेर्न आइदिनु होला, यही अनुरोध गर्न चाहन्छु। र यो प्रकृति, जुन प्रकृतिको कुरा गरौँ, समान तरिकाले सूर्य उदाउँछ अस्ताउँछ, अनि त्यसपछि हामी सबैमा समान तरिकाले नै त्यो सूर्य हामी माथि पर्छ, हामी सबैजनाले अक्सिजनै लिन्छौँ, कसैले नाइट्रोजन कसैले हाइड्रोजन लिँदैन। भनेपछि प्रकृतिले नै विभेद गरेको छैन भने यो कसले कसले बनाएको जातलाई हामीले लिएर किन विभेद गर्ने? हामी कुनै न्यायकर्ता होइनौँ, हामी न्यायाधीश त होइनौँ। त्यसैले यो न्यायाधीश बन्ने परम्परा जुन छ, यो परम्पराको अन्त्य होस् भन्ने मेरो पनि हृदयदेखि नै कामना छ। र अब यो सानो इन्टरेक्सनलाई चाहिँ यहीँ सकौँ जस्तो लागिराखेको छ। Thank you Annapurna times भन्न चाहन्छौँ र सबैजनाले फेरि एकचोटि भनौँ, झिम्के मामा हेर्न आइदिनु होला।
हस्, धन्यवाद, thank you so much, धन्यवाद।